यस भिडियोमा मण्डली ख्रीष्टको शरीर पाठ्य पुस्तक अध्याय 6 बिउ रोप्नु हेर्न गइरहेका छौँ।
जयमसीह सबैजनालाई। आज हामी अध्याय 6 मा चाहिँ बिउ रोप्नु भन्ने कुरालाई हामी हेर्न गइरहेका छौँ। अब यो अध्याय 6 मा आइपुग्दाखेरि हामीले जमिनहरू तयारी बनाइसक्यौँ, त्यसलाई हामीले जोतिसकेको छौँ। अब समय आएको छ बिउ रोप्ने। तर एउटा फार्मरको निम्ति बिउ रोप्नको निम्ति सही समय छान्नु चाहिँ साधारण कुरो अथवा सजिलो कुरो हुँदैन। तर त्यो सजिलो नभए पनि एउटा कृषकले चाहिँ एउटा बिउ रोप्ने जोखिम चाहिँ उठाउनै पर्छ, ताकि त्यो बिउ ठुलो भएर फल्दै फुल्दै जाओस् भनेर। त्यस्तै गरेर हामीले मण्डलीको जीवनलाई अथवा नयाँ मण्डली स्थापनाको कुरालाई पनि हामीले हेऱ्यौँ भने हामीले बिउ छर्नुपर्छ। अनि त्यो बिउ भन्ने कुरो चाहिँ हाम्रो गवाही हो। यो अध्यायमा हामी के हेर्न गइरहेको छौँ भन्दा चाहिँ एउटा गवाहीको कुरोलाई, गवाही भन्ने कुरो चाहिँ परमेश्वरको बारेमा सुनाउनु मात्र होइन, तर त्यसमा जिउनु पनि हो। अनि यो कुरो चाहिँ पश्चाताप अनि विश्वासद्वारा सुरु भएको हामी पाउँदछौँ। यो कुरालाई अगाडि बढाउँदाखेरि हामी चारवटा पोइन्ट्समा यो कुरालाई हामी हेर्न गइरहेको छौँ। प्रथम चाहिँ हो बिङ अ विटनेस, एउटा गवाही हुन पर्ने कुरो। अनि दोस्रो रिपेन्टेन्स is needed, पश्चाताप चाहिँ एकदमै जरुरी कुरो हो। तेस्रोमा हामीले हेऱ्यौँ भने एक्सप्लेनिङ the gospel, सुसमाचारलाई व्याख्या गर्ने कुरो। अनि चौथोमा हामीले हेऱ्यौँ भने चाहिँ विटनेस विथ विजडम अथवा बुद्धिमत्ताको साथ आफ्नो गवाहीलाई राख्नु भन्ने कुरो। फर्स्ट पोइन्टलाई हामीले हेर्दाखेरि एउटा गवाही बन्नु भन्ने कुरालाई हामीले हेरिरहेको छौँ। गवाही बन्नुपर्ने कुरो चाहिँ मण्डलीको निम्ति एकदमै इम्पोर्टेन्ट कुरो हो, एकदमै मुख्य कुरो हो। त्यसै कारण जब येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो, उहाँले मत्ती 28:19 भन्नुभयो कि तिमीहरू गएर चेलाहरू बनाऊ भन्ने कुरोहरू। अनि त्यति मात्र होइन, येशू ख्रीष्टले यो पनि भन्नुभएको छ प्रेरित 1:8 तिमीहरू जब तिमीहरूमा पवित्र आत्मा आउँछौ, तिमीहरू चाहिँ गवाही हुनेछौ। यरूशलेममा, यहुदियामा, सामरियामा अनि संसारको अन्तसम्म तिमीहरू चाहिँ गवाही बन्नेछौ भन्ने कुरो येशू ख्रीष्टले गर्नुभएको छ। प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने जतिजना येशू ख्रीष्टको गवाही बनेको छ नि, उनीहरूले चाहिँ व्यक्तिगत रूपमा परमेश्वरलाई एन्काउन्टर गरेको छ। अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि चाहिँ गवाही बन्नको निम्ति चाहिँ हाम्रो व्यक्तिगत एन्काउन्टर चाहिँ प्रभु येशू ख्रीष्टसँग अथवा परमेश्वरसँग भएको हुनुपर्दछ। जबसम्म कुनै कुरालाई हामी चिन्दैनौँ, जबसम्म कुनै कुरालाई हामीले जान्दैनौँ, तबसम्म हामी कसरी त्यो कुराको बारेमा बताउन सक्छौँ? तर जब त्यो कुरालाई हामीले मजाले जान्दछौँ, त्यो कुरालाई हामीले मजाले बुझ्दछौँ, अनि त्यो कुरो चाहिँ एकदमै राम्रो रहेछ, एकदमै असल रहेछ भन्ने कुरो जब हामीलाई पक्का विश्वास हुन्छ, तब चाहिँ हामी त्यो कुरो अरूलाई बताउने गर्दछौँ। तर गवाहीलाई बताउँदै गर्दाखेरि हामीले इम्पोर्टेन्ट कुरो जान्नुपर्छ। प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यो चाहिँ सबै कुरो चाहिँ परमेश्वरको वचनबाटै प्रेरितहरूले बताएको कुरा हामी पाउँदछौँ। प्रेरित 3:7 हामीले हेऱ्यौँ भने जन्मैदेखिको लङ्गडो मान्छेलाई है, उसलाई उसको जीवनमा आश्चर्यकर्म मिराकल भएको छ अनि ऊ हिँड्न थालेको छ। तर पत्रुसले चाहिँ हिलिङमा भन्दा बेसी चाहिँ प्रभु येशू ख्रीष्टमा उसको फोकस छ। अनि उसले भन्दछ, तिमी चाहिँ येशू ख्रीष्टमा विश्वास राखेको कारणले चाहिँ तिमी चङ्गाई भएको छौ भन्ने कुरो उसले गरेको हामी पाउँछौँ। अनि त्यसरी नै हाम्रो गवाही पनि धेरैवटा मिराकलमा होइन, धेरैवटा आश्चर्य कामहरूमा होइन, चङ्गाईमा होइन, तर प्रभु येशूमा अडिएको हुनपर्दछ। अनि हामीले यो गवाहीको कुरा गर्दै गर्दाखेरि, सुसमाचारको कुरोहरू गर्दै गर्दाखेरि अरूलाई सुनाउने कुरो मात्र होइन, तर आफूले जिउनु पर्ने कुरो पनि हामी पाउँदछौँ। कसैले भनेको छ नि, प्र्याक्टिस what you preach. तिमीले जे कुरो भन्छौ त्यो कुरो तिमीले आफ्नो जीवनमा पनि लागू गर। यदि हामीले आफ्नो जीवनमा चाहिँ परमेश्वरको वचनलाई, परमेश्वरको चरित्रलाई ल्याउन सकिरहेको छैनौँ भने तपाईँ अनि मेरो वरिपरि रहेको मानिसहरूले, जसले तपाईँ अनि मेरो बातलाई, तपाईँ अनि मेरो कुरालाई सुन्दछ, त्यो व्यक्तिले येशू ख्रीष्टमा विश्वास गर्न सक्दैन। दोस्रो कुरालाई हेर्दाखेरि दोस्रो कुरामा हामी के पाउँछौँ भन्दा चाहिँ रिपेन्टेन्स is needed है। पश्चाताप चाहिँ एकदमै अत्यन्त जरुरी कुरो हो। पश्चाताप बिना चाहिँ हामी सुसमाचारको जीवन जिउन सक्दैनौँ। अनि पश्चातापको कुरालाई गर्दाखेरि पहिला आफ्नै टिमको पश्चाताप पनि एकदमै इम्पोर्टेन्ट छ। जब हामी कुनै नयाँ जग्गामा सुसमाचारको कुरा गर्न जान्छौँ, जब हामी कुनै नयाँ जग्गाको निम्ति हामी प्रार्थना गर्छौँ भने पहिला तपाईँ अनि ममा पश्चातापी हृदय आएको हुनुपर्छ। यो सजिलो छैन आफ्नो भुललाई स्वीकार्नु, आफ्नो भुललाई मानिलिनु अनि परमेश्वरमा पश्चाताप गर्नु, यो सजिलो कुरो छैन। तर यो कुरो तपाईँ अनि मैले गर्नैपर्छ। हामीले प्रेरितहरूको अथवा चेलाहरूको जीवनलाई हामीले हेऱ्यौँ भने पेन्टिकोसको दिनको अघि उनीहरू एकसाथ भेला भएर है माथिल्लो तलामा गएर प्रार्थना गरेको कुरो त्यहाँनिर हामी पाउँदछौँ। अनि त्यहाँनिर उनीहरूले पश्चातापको कुरो गरेको कुरोहरू पनि हामी पाउँदछौँ। जब हामी 12 जना चेलाहरूको कुरालाई गर्छौँ, प्रेरितहरूको कुरा गर्छौँ, पेन्टिकोसको दिनमा उनीहरू माथिल्लो तलामा गएर एकसाथ प्रार्थना गरेको हामी पाउँदछौँ। उनीहरूले आफ्नो जीवनलाई प्रार्थनामा अनि परमेश्वरमा समर्पण गरेको कुरा हामी पाउँदछौँ। अनि यहाँबाट उनीहरूले यो पनि समर्पण गरिरहेको थियो, यो पनि भनिरहेको थियो कि हामी आफ्नो शक्तिले, हामी आफ्नो ज्ञान बुद्धिले केही पनि गर्न सक्दैनौँ। हामी जे पनि गर्न सक्छौँ त्यो चाहिँ केवल परमेश्वरमा मात्र रहेर गर्न सक्छौँ भन्ने कुरो उनीहरूले गरेको हामी पाउँछौँ। धेरैचोटि तपाईँ अनि मलाई सजिलो पर्छ आफूले गरेको योजनामा, आफूले बनाएको योजनामा, आफूले सोचेको कुरामा भर पर्न। तर तपाईँ अनि म एउटा विश्वासीको नाताले हामीले यो जान्नुपर्छ, यदि परमेश्वरमा यो कुरो छैन भने चाहिँ यो कुरो सम्भव हुन सक्दैन। अनि यसलाई अझै अगाडि बढाएर लाँदाखेरि पश्चाताप अथवा रिपेन्टेन्स चाहिँ जसले तपाईँ अनि मेरो सुसमाचारलाई सुनिरहेको छ उनीहरूमा पनि आउन एकदमै जरुरी छ। त्यसै कारण मत्ती 1:17 हामी यो कुरो पाउँछौँ कि पश्चाताप गर, किनभने स्वर्गीयको राज्य नजिक आएको छ भन्ने कुरोलाई हामी पाउँछौँ। आफ्नो पापदेखिको फर्कन पर्ने कुरो अनि परमेश्वरमा क्षमा मागेर अघि बढ्न पर्ने कुरो बाइबलमा हामी पाउँदछौँ। अनि यो पश्चातापको कुरो गर्दै गर्दाखेरि हामीले यो पनि जान्नुपर्छ, हामीले चाहिँ मानिसहरूलाई पश्चाताप गर भनेर जबरजस्ती गर्न सक्दैनौँ अथवा हामीले भनेको कुरोले उनीहरूले पश्चाताप गर्दैन। तर यो चाहिँ पवित्र आत्माले उनीहरूको जीवनमा काम गर्नुपर्छ। अनि हाम्रो काम चाहिँ उनीहरूलाई पश्चातापको निम्ति आह्वान दिने हो। पेन्टिकोसको समयमा हामीले हेऱ्यौँ भने त्यहाँनिर पत्रुसले यस्तो प्रकारले प्रचार गरेको छ। उसले भन्दछ येशू ख्रीष्टलाई झुन्ड्याउने तिमीहरू नै हौ भनेर उसले भन्दछ। अनि त्यो समयमा त्यो व्यक्तिहरूले भन्दछ, त्यसो भने अब के गरौँ त हामी भनेर भन्दाखेरि उसले भन्दछ पश्चाताप गर, रिपेन्ट गर, आफ्नो कामदेखिको फर्क भन्ने कुरोहरू पत्रुसले त्यहाँनिर गरेको हामी पाउँदछौँ। अनि त्यसको फलस्वरूप, त्यसको नतिजा, त्यसको रिजल्ट हामीले के पाउँछौँ भन्दा चाहिँ 3000 जना व्यक्तिले प्रभुलाई ग्रहण गरेको कुरो त्यहाँनिर हामी पाउँदछौँ। अनि यसलाई अझै अगाडि बढाएर जाँदाखेरि हामीले तेस्रो बुँदामा हामीले हेर्दाखेरि चाहिँ हाम्रो जुन सुसमाचार छ त्यसलाई हामीले एक्सप्लेन असल तरिकाले गर्नुपर्छ। कोही पनि व्यक्तिलाई जबरजस्ती विश्वास गर भनेको मन पर्दैन। त्यसै कारण हामीले हाम्रो सुसमाचारलाई चाहिँ मजाले व्याख्या गर्नुपर्छ। वास्तवमा के हो सुसमाचार भन्ने कुरालाई हामीले असल तरिकाले भन्न सक्नुपर्छ। अनि यो अन्तर्गत हामी चारवटा ललाई हामी हेर्न गइरहेका छौँ। हामीले सुसमाचारलाई कसरी व्याख्या गर्न सक्छौँ भन्ने कुरालाई हामीले हेर्दाखेरि हामीले चारवटा कुरालाई हामी हेर्न गइरहेका छौँ। प्रथम कुरो चाहिँ छ, परमेश्वरले चाहिँ तपाईँ अनि मलाई बनाएको। परमेश्वरले तपाईँ अनि मेरो भित्र भएको सबै अङ्ग प्रत्यङ्गहरू बनाउनु भएको। त्यति मात्र होइन, परमेश्वर हाम्रो क्रिएटर मात्र होइन, तर परमेश्वरले तपाईँ अनि मलाई धेरै प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँ अनि मेरो धेरै वास्ता गर्नुहुन्छ। त्यसै कारण नै यूहन्ना 3:16 हामीलाई भन्दछ है, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकलौते पुत्र हाम्रो निम्ति दिनुभयो, हाम्रो निम्ति मर्नको निम्ति दिनुभयो, हाम्रो पापको निम्ति मर्नको निम्ति दिनुभयो भन्ने कुरो यहाँनिर हामी पाउँदछौँ। दोस्रो कुरो चाहिँ हामी के पाउँदछौँ भन्दाखेरि चाहिँ हामी मानिसहरूलाई चाहिँ पापले जितेको छ अनि त्यसै कारण परमेश्वरको प्रेमदेखिको हामी अलग गरिएको छौँ, उहाँको सुन्दर योजनादेखिको हामी टाढा भएको छौँ। रोमी 3:23 हामीलाई यो बताउँदछ, सबै व्यक्तिले पाप गरेको छ, कोही पनि व्यक्ति पाप बिना चाहिँ छैन भन्ने कुरो यो खण्डले तपाईँ अनि मलाई बताउँदछ। तेस्रो कुरामा जाँदाखेरि चाहिँ हामीले यो जान्नपर्छ, केवल प्रभु येशू ख्रीष्टद्वारा मात्र हामी स्वर्गीयको हकदार हुन सक्छौँ अथवा उहाँको सुन्दर योजनाको हकदार हामी हुन सक्दछौँ। रोमी 5:8 हामीलाई यो बताउँदछ कि परमेश्वरले चाहिँ हामीलाई त्यति बेला प्रेम गर्नुभयो अरे जब चाहिँ हामी पापी नै थियौँ, अथवा हामी पापी छँदा नै परमेश्वरले हामीलाई प्रेम गर्नुभएको, हामी सिद्ध भएर होइन अथवा सिद्ध छँदाखेरि होइन, तर परमेश्वरले चाहिँ हामीलाई पापी छँदै प्रेम गर्नुभएको कुरो त्यहाँनिर हामी पाउँदछौँ। अनि त्यति मात्र होइन, बाइबललाई अझै हामीले पढ्दै गयौँ भने केवल प्रभु येशूमा मात्रै हाम्रो पापको क्षमा छ। यूहन्ना 14:6 भन्दछ, म नै बाटो, सत्य अनि जीवन हो, म बाहेक अरू कोही पनि परमेश्वर कहाँ जान सक्दैन भन्ने कुरो यो बाइबलको खण्डले तपाईँ अनि मलाई बताउँदछ। चौथोमा हामीले पाउँछौँ कि हामीले आफ्नो पापलाई स्वीकार्न पर्छ अनि प्रभु येशू ख्रीष्टमा हामीले आफ्नो क्षमा माग्न पर्छ, जसले चाहिँ हामीलाई अनन्तको जीवनको स्वर्गीयको भागीदार हुने एउटा सुन्दर मौका दिन सक्छ। चौथो कुरो चाहिँ हामीले के पाउन सक्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो रिपेन्टेन्स अथवा आफ्नो पश्चाताप गर्नुपर्छ। त्यति मात्र होइन, पश्चाताप मात्र होइन, तर पश्चाताप गरेर प्रभु येशूमा हाम्रो विश्वासलाई हामीले राख्नुपर्छ। यूहन्ना 1:12 तपाईँ अनि मलाई यो बताउँदछ, जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ, प्रभु येशू ख्रीष्टमा उसले आफ्नो भरोसा राखेको छ, ऊ चाहिँ अब परमेश्वरको छोराछोरी भएको छ अथवा परमेश्वरको छोराछोरी हुने हक उसले पाएको छ भन्ने कुरा हामी पाउँदछौँ। यो अध्यायको चौथो बुँदालाई हेर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि चाहिँ विटनेसिङ विथ विस्डम अथवा बुद्धिमत्ता साथ एउटा गवाही बन्न पर्ने कुरा हामी पाउँदछौँ। हामीले हेऱ्यौँ भने कतिवटा जग्गाहरूमा, कतिवटा कन्ट्रीहरूमा खुल्लम खुल्ला परमेश्वरको प्रशंसा, परमेश्वरको विटनेस, परमेश्वरको सुसमाचार सुनाउन हामी पाउँदैनौँ अथवा त्यहाँनिर रेस्ट्रिक्सन छ। अनि त्यो जग्गाहरूमा मानिसहरूले विभिन्न तरिकाले सुसमाचारको कामहरू गरिरहेको हामी पाउँदछौँ। आफ्नो बुद्धिलाई, परमेश्वरले दिनुभएको ज्ञानलाई प्रयोगमा ल्याएर उनले विभिन्न तरिकाले आफ्नो सेवा कार्यलाई गरिरहेको छ। मत्ती 10 जब येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई सुसमाचारको निम्ति पठाएको छ, येशू ख्रीष्टले यो पनि भन्नुभएको छ कि तिमीहरू चाहिँ साँप जस्तो चतुर अनि ढुकुर जस्तो सोझो हुनुपर्छ भन्ने कुरो पनि त्यहाँनिर गरेको हामी पाउँदछौँ। त्यही कारण हाम्रो विटनेस कुन जग्गामा कस्तो प्रकारले गर्न पर्ने कुरो, यो कुरो जान्न हामीलाई एकदमै अनिवार्य पर्दछ। गवाही बन्नको निम्ति सही जग्गा, सही समय अनि सही परिस्थिति जान्न एकदमै आवश्यक पर्दछ। तर यी कुरा भन्दै भन्दै हामी यो कुरालाई पनि नकार्न सक्दैनौँ कि येशू ख्रीष्टलाई पछ्याउँदाखेरि चाहिँ दुःख हुन्छ, कष्ट हुन्छ भन्ने कुरोलाई पनि हामी नकार्न सक्दैनौँ। कतिचोटि तपाईँ अनि मलाई एकदमै भित्रबाटै पवित्र आत्माले तपाईँ अनि मलाई चलाएपछि हामीले बोल्नपर्छ। पवित्र आत्माको आवाजप्रति हामी सेन्सिटिभ रहन एकदमै जरुरी छ। गवाहीको ग्रिक शब्द अथवा विटनेसको ग्रिक शब्द चाहिँ मार्टिरियोन रहेछ। मार्टिरियोन, जसको अर्थ चाहिँ हो मार्टेर अथवा शहीद, परमेश्वरको निम्ति शहीद बन्न पर्ने कुरो। अनि बाइबलमै हामीले हेऱ्यौँ भने पनि परमेश्वरको सुसमाचार सुनाउँदाखेरि धेरैजनाले धेरै दुःख भोगेको कुरो छ। त्यति मात्र होइन, हामी वरिपरिको परिस्थितिहरूलाई पनि हेर्दाखेरि धेरैजनाले धेरै दुःख कष्ट अहिले पनि भोगिरहेको कुरा हामी पाउँदछौँ। तर यो दुःख भोग्ने कुरालाई गर्दै गर्दाखेरि हामीले यो पनि जान्नुपर्छ, परमेश्वर चाहिँ तपाईँ अनि मेरो साथमा जहिले पनि हुनुहुन्छ। अन्तमा तपाईँहरूलाई म यही भन्न चाहन्छु, हामी चाहिँ पापले ग्रसित अथवा यो फलन वर्ल्डमा चाहिँ परमेश्वरको गवाही अथवा विटनेस हुन बोलाइएका छौँ। मानिसहरूको निम्ति आशाको कारण बन्न, मानिसहरूको निम्ति प्रेरणाको कारण बन्न, मानिसहरूको निम्ति उत्साहको कारण बन्न हामी बोलाइएका छौँ। अनि हामी यो कार्यमा अघि बढ्न जरुरी छ। केवल हाम्रो मुखले, केवल हाम्रो शब्दले मात्र होइन, तर हाम्रो जीवन जियाइले पनि मानिसहरूमा आशिष आउन परेको छ, मानिसहरूमा आशा आउन परेको छ।